नमस्कार, म पार्वती तामाङ, रोमटोरी टुडे नेपाल साक्षरता कार्यक्रम साक्षरता सहजकर्ता नुवाकोट। भाइ बहिनी, कक्षा 1 को नेपाली विषयको कक्षामा स्वागत छ। आज भाइ बहिनीले पाठ 2 पेज नम्बर 6 मा पल्टाउनुहोस् है। भाइ बहिनी, तपाईलाई आफ्नो घरमा भएको भाँडाहरूको नाम थाहा छ होला अनि खाना बनाउन पनि आमालाई सघाउनु भएको छ होला नि है। यस्तै कुरालाई समेटेर बनाइएको एउटा कविता छ। कविताको शीर्षक छ कता हराए। चित्रमा हेर्नुस् त के के देख्नुहुन्छ? हाम्रो भान्सामा जस्तै खाना बनिराखेको अनि भान्सामा जस्तै तरकारीहरू नाचिरहेको यस्तै छ। यस्तै अनुमान गर्नुभयो होला हैन? अब म कविता लय हालेर भन्छु, हजुरले ध्यान दिएर सुन्नुहोस् है अनि शब्दमा औँलाले राख्दै हेर्नुहोस् है। भात पाक्यो भाँडामा, थाप थालमा, धेरै नुन नहाल साग दालमा, चम्चा ल्याई चलाऊ चिनी चियाको, मिठो अचार बन्छ रे फर्सी बियाको, स्याउ जामा लगाई यता आउँछ, आलु टोपी ढल्काई गीत गाउँछ, अङ्गुर केरा मेवाले मलाई बोलाए, झोला कापी कलम कता हराए। कति राम्रो छ है। अब तपाईँ र म सँगै गाउने हुन्छ? ल सुरु गरौँ। भात पाक्यो भाँडामा, थाप थालमा, धेरै नुन नहाल साग दालमा, चम्चा ल्याई चलाऊ चिनी चियाको, मिठो अचार बन्छ रे फर्सी बियाको, स्याउ जामा लगाई यता आउँछ, आलु टोपी ढल्काई गीत गाउँछ, अङ्गुर केरा मेवाले मलाई बोलाए, झोला कापी कलम कता हराए। स्याबास, कति राम्रो। अब भाइ बहिनी, तपाईले अघि भन्नुभएको थियो नि, चित्रमा के के देख्नु भएको थियो, त्यही चित्रलाई समेटेर बनाइएको रमाइलो कविता रहेछ है। अब भाइ बहिनीको लागि गृह कार्य दिने पालो है। भाइ बहिनीले यो कविता घरमा आफ्नो आमा बाबा दिदीसँग सँगसँगै 3 पटकसम्म गाउनुहोस् है। अनि तपाईले आफ्नो भान्सामा देख्नुभएको भाँडाहरूको नाम आमा दिदीको सहयोग लिएर टिप्नुहोस् है अनि आमा दिदीलाई नै देखाउनुहोस् है। धन्यवाद। आजलाई यति नै, फेरि अर्को अङ्कमा भेटौँला।